त्यो त मैले त फ्याक्टबाट पत्ता लगाएँ। हेत्तेरिका, के के पनि बोल्नुपर्छ है हामीले। बिस्तारै उनीहरू टाढिन थाले। किन तिमीहरू टाढिन थाल्यो भाइ भनेर मैले सोद्धाखेरि त सर तपाईँ अब राजदूत भइदिनु होला र हाम्रो पनि यस्तो होला भनेको त माओवादीकै विरोध गर्न लाग्नुभयो पो भन्छन् त गाँठे तिनीहरू त। म मरेँ, बिरामी भएँ भन्यो, राज्यको ढिकुटी लुट्यो। त्यस्ता किसिमका देशद्रोहीहरूको जमात भयो यो देश। त्यसबाट 18 करोड त प्रधानमन्त्रीले खाएको छ, रामवरण यादवले खाएका छन्, झलनाथ खनालले खाएका छन्, कसले खाएको छ छैन भन्नु न। 13 करोड रुपियाँ बाँड्दाखेरि 10 करोड त कांगे्रसले मात्रै खाए। यति अनैतिक आचरण हाम्रो देशको नेतृत्वले गर्यो। यही मलाई हान्न मन छ। केपी ओलीको बारेमा डे वानमा मैले जे कमेन्ट गरेको थिएँ, यति गाली गरेका थिएँ उनीहरूले मलाई, तर अहिले उनीहरू केही त बोल न बाबु भन्छु, मै भन्छु उल्टो, तिमीहरू चुप लाग्नुको मतलब बोल्दै नबोल्ने होइन। भन्नु पर्यो। हाम्रो मान्छे हो नि सुरेन्द्र केसी, हाम्रो मान्छे हुँदाहुँदै हाम्रो सरकारलाई हान्ने भन्ने मनोविज्ञानबाट, आत्मघाती मनोविज्ञानबाट उसले मलाई हेरिराखेको छ। सुरेन्द्र केसी केही भएन अनि म केही भएन भन्ने मनोविज्ञान लिएर पनि कैयौँ मान्छे बसिराखेका छन्। ती मान्छे पनि मसँग रिसाइरहेका छन्। अब उनीहरू मेरो बाध्यता बुझ्दैनन्। कसरी नेपालमा पदीय व्यवस्थापन हुन्छ भन्नेमा पनि उनीहरू म जति भित्र छैनन् नि त्यो व्यभिचार गरेर। उनीहरूलाई मैले भन्नुपर्छ, मेरो भाइ, मेरो उद्देश्य त्यो होइन जीवनको। मैले जीवनको उद्देश्य अर्कै निर्दिष्ट गरेको छु। यो नियतिको खेल भन्नुहोस् अथवा प्रारब्ध, म यहाँ छु। सम्भव हुन्छ भने मेरो यही कुराबाट केही कुरा सिक, सम्भव हुँदैन भने माफ गर मेरो भाइ, मैले तिमीलाई केही पनि गर्न सकिनँ। अब यो बेइमानी हामीबाट भयो भन्नुको विकल्प छैन। जबरजस्ती गर्ने हो भने मान्छे सामाजिक अपराधतिर लाग्छ। राजनीति भनेको अपराध गर्ने मञ्च होइन। तर अहिले नेपालमा राजनीतिको अपराध र अपराधको राजनीतिकरण भएको छ। ठुल्ठुला डनहरू ल मेकर भइसक्यो अहिले। प्रधानमन्त्री भएको व्यक्ति पनि राजदूत भयो। प्रधानमन्त्री सहसचिवमा ओर्लिनु भनेको त लज्जास्पद होइन। कुनै भ्यालु स्वार्थ भए पुग्यो क्या हामीलाई हाम्रो देशमा। यसलाई हान्न खोजेको क्या मैले। अब म केही पाऊँ केही नपाऊँ त्यसले मलाई केही फरक पर्दैन। म के चाहन्छु भन्ने कुरा त अझै अन्यल भयो। सुरेन्द्र केसी के हो भन्ने कुरा अहिले पनि बाँकी छ। कसैले दरबारिया भनेका छन्, कसैले एमाले भनेका छन्, कसैले कांग्रेस भनेका छन्। मलाई त चिनेका छैन नि मान्छेले अहिले पनि। र फेरि म व्यक्तिगत कुरा गर्नुहुन्न भन्ने कारणले म व्यक्तिगत विषयबाट अहिलेसम्म टाढा रहेको। अपवाद मात्रै मैले व्यक्तिगत बारेमा बोलेको छु, किनभने सबैले व्यथा पनि बेचेर खाए यो देशमा। म मरेँ, बिरामी भएँ भन्यो, राज्यको ढिकुटी लुट्यो। त्यस्ता किसिमका देशद्रोहीहरूको जमात भयो यो देश। अब अहिले यही 10 वर्षमा मात्रै यिनीहरूले बिरामीको नाममा 5 अरब बाँडेका छन् ढिकुटीबाट। त्यसबाट 18 करोड त प्रधानमन्त्रीले खाएको छ, रामवरण यादवले खाएका छन्, झलनाथ खनालले खाएका छन्, कसले खाएको छ छैन भन्नु न। पहिलोचोटि जब लोकतन्त्र आयो, प्रजातन्त्र आयो, यिनीहरूले राजनीतिक पीडित समिति भनेर कृष्णप्रसाद भट्टराईको संयोजकतामा गठन गरेका थिए। त्यसले जम्मा 16 करोड रुपियाँ बाँड्दाखेरि, 13 करोड रुपियाँ बाँड्दाखेरि 10 करोड त कांगे्रसले मात्रै खाए। यिनीहरूले पैसाको लागि काम गरेको भन्ने त्यहाँबाट देखियो। जनमुक्ति सेना भन्ने थियो माओवादीको, त्यसले पनि पैसैमा आफूलाई बेच्यो। केपी ओलीको बारेमा डे वानमा मैले जे कमेन्ट गरेको थिएँ, यति गाली गरेका थिएँ उनीहरूले मलाई, तर अहिले उनीहरू केही त बोल न बाबु भन्छु, मै भन्छु उल्टो, तिमीहरू चुप लाग्नुको मतलब बोल्दै नबोल्ने होइन, केही त बोल न भन्छु। तर उनीहरू बोलिरहेको छैनन्, किनभने देखे नि उनीहरूले के भइरहेछ यो एक वर्ष भन्ने कुरा कसैले भन्नुपर्छ र अब। तर यो एक वर्षमा भएको कुरा त मैले एक वर्ष अगाडि नै भनेको थिएँ। केपी ओलीसँग चाहिँ नाकाबन्दीको बेला म एकदमै सँगसँगै थिएँ। मैले कम्युनिजममा पिएचडी गरेको छु, कम्युनिस्ट ब्याकग्राउन्डबाट म यहाँसम्म आइरहेको छु। बा यो ठ्याक्कै मेरै पार्टीको मान्छे हो र यस्तै हो भन्ने मनोविज्ञान लिएर तलबाट बसिरहेछ कि हो। म त पार्टीमा एक समय काम गरेँ साधारण कार्यकर्ताको रूपमा, त्यसपछि विश्वविद्यालयमा छिरेँ। अब मेरो राजनीतिक प्रतिबद्धता त कहीँ पनि छैन, पार्टीको सदस्य त म कहीँ पनि होइन। भनेपछि पार्टीको अनुशासन त दायरा त म मान्दिनँ, त्यो मलाई लागू पनि हुँदैन। तर कार्यकर्ताले मलाई कुन रूपमा हेरिरहेछ भने उसले त पार्टीको कार्यकर्ताको दायराबाट उसले डिल गर्नु पर्यो। हाम्रो मान्छे हो नि सुरेन्द्र केसी, हाम्रो मान्छे हुँदाहुँदै हाम्रो सरकारलाई हान्ने भन्ने मनोविज्ञानबाट, आत्मघाती मनोविज्ञानबाट उसले मलाई हेरिराखेको छ। अनि मैले गरेको गोललाई चाहिँ उसले आत्मघाती गोल भयो, यसलाई गोली हान्नुपर्छ भन्ने रूपमा बुझिरहेछ। उसको समस्या मात्रै हो त्यो पनि। उसले मलाई नहुँदोस् भनेर पनि त्यो कुरा भनिरहेको छैन। सुरेन्द्र केसी राजदूत भइदिए हुन्थ्यो, मलाई पनि सहयोगी बनाएर त्यहाँ लैजान्थ्यो। भिसी भइदिए हुन्थ्यो, मलाई पनि अवसर दिन्थ्यो। सुरेन्द्र केसी केही भएन अनि म केही भएन भन्ने मनोविज्ञान लिएर पनि कैयौँ मान्छे बसिराखेका छन्। ती मान्छे पनि मसँग रिसाइरहेका छन्। अब उनीहरू मेरो बाध्यता बुझ्दैनन्। कसरी नेपालमा पदीय व्यवस्थापन हुन्छ भन्नेमा पनि उनीहरू म जति भित्र छैनन् नि त्यो व्यभिचार गरेर। नातेदारीको आधारमा, पैसाको आधारमा सांसद पद मन्त्री भइन्छ भन्ने कुरा आम मान्छेलाई लाग्दो हो त कहिल्यै?
त्यो त मैले त फ्याक्टबाट पत्ता लगाएँ। लक्कीले त आफै भने नि कि मैले 3 करोड दिएको थिएँ यसमा भनेर। अब अरूले कति दिए होला। अब यो प्रचण्डको पालामा केही राजदूतहरूको नियुक्ति भएको थियो, त्यसमा कतिपय मेन पावर व्यवसायहरू पनि भएका थिए। त्यसमा विजय गच्छदारले खुल्लम खुल्ला भने मैले त 2 करोड लिइसकेको छु। प्रचण्ड प्रधानमन्त्री थिए त्यति बेला। अनि सरकार फेरिने परिस्थिति आयो। अनि अर्को सायद केपी ओलीसँगै क्याबिनेटमा थिए यिनी, केपी ओलीको पालामा भयो निर्णय, प्रचण्ड आए। अब यो सरकारले गरेको निर्णयलाई त ऊ सरकारले त कन्टिन्यू नगर्ने यहाँको अभ्यास छ। अनि केपी ओलीसँगै संयुक्त सरकार हुँदाहुँदै पनि अब प्रचण्ड चाहिँ काङ्ग्रेससँगको संयुक्त सरकारमा आए। ती नियुक्ति भइसकेका राजदूतहरूलाई उनीहरूले बिचैमा चाहिँ रोकिदिए। तर गच्छेदारले चाहिँ के भने भने म अरू कुरा जान्दिनँ, कि मलाई 1.5 करोड दिनु पऱ्यो कि मेरो राजदूत नियुक्तिलाई कन्टिन्यू गरिदिनु पऱ्यो, किन मैले त पैसा बुझिसकेको छु भन्दै उसले खुल्लम खुल्ला ल त भने त्यो अहिले पनि राजदूत छैन, कता एकजना लेडी हुन्, अहिले पनि राजदूत। उनलाई त उनी मैले सुनेको थियो एमालेकै पक्षबाट भन्ने मैले सुनेको थिएँ। तर त्यहाँ मोलतोल गर्दा गर्दै सिंहदरबारभित्रै 1.5 करोड हुने कि 1 करोड हुने भन्दा भन्दै अनि मोलतोलमा विजय गच्छदारलाई थोर दिए पनि हुने भन्ने भएपछि चाहिँ विजय गच्छदारको कोटाबाट उनी राजदूत भइदिन्। अब तल समाजका मान्छेले यो तरिकाले राजदूत हुन्छ भनेर त सोचेको छैन नि त। विश्वविद्यालयको भिसी चाहिँ पैसाले नियुक्ति हुन्छ भन्ने कुरा सोच्या होला त मान्छेले, सोच्या छैन नि त। हेत्तेरिका, के के पनि बोल्नुपर्छ है हामीले। यो समस्या हो हाम्रो देशको। त्यो कोणबाट मान्छेले हेर्दाखेरि ओहो, अब ताप्लेजुङको केटो सुरेन्द्र केसी त्रिभुवन विश्वविद्यालयको भिसी भयो भने त केही नभए पनि 500 जना मान्छेलाई त म जीवन नै उनीहरूकोमा चेन्ज गरिदिन सक्ने भयो नि त, as a VC or as a ambassador or minister.
सामान्य मान्छेको बुझाइ त्यो छ।
अब म त्यो पदमा नजाने, यहाँ कति मान्छे मसँग आउँदा पनि डाक्टर साहब, जाँदा पनि डाक्टर साहब भन्थे यही टोलमा। अब म त अब होला मलाई सामाजिक मेरो प्रतिष्ठा छ त्यो आधारमा होला भन्ने कुरा नै बुझ्थेँ। त्यसबाट बिस्तारै उनीहरू टाढिन थाले। किन तिमी टाढिन थाल्यौ भाइ भनेर मैले सोद्धाखेरि त सर तपाईँ अब राजदूत भइदिनु होला र हाम्रो पनि यस्तो होला भनेको त माओवादीकै विरोध गर्न लाग्नुभयो पो भन्छन् त गाँठे तिनीहरू त। अनि मैले थाहा पाएँ कि ओहो मान्छेले मलाई अर्कै प्रकारले हेरिरहेको रहेछ। यो कारण पनि कैयौँ मान्छे मसँग टाढिएका छन्, चिडिएका छन्। त्यस कारणले उनीहरूलाई मैले भन्नुपर्छ, मेरो भाइ मेरो उद्देश्य त्यो होइन जीवनको, मैले जीवनको उद्देश्य अर्कै निर्दिष्ट गरेको छु। यो नियतिको खेल भन्नुहोस् अथवा प्रारब्ध, म यहाँ छु, सम्भव हुन्छ भने मेरो यही कुराबाट केही कुरा सिक, सम्भव हुँदैन भने माफ गर मेरो भाइ, मैले तिमीलाई केही पनि गर्न सकिनँ। मेरो झगडा त्यहाँ हो यो देशको नेतृत्वसँग। भाइ तिमी एउटा प्रणाली बसाउ न र भनिदेऊ तिम्रो यो यो कारणले अहिले हुँदैन, आगो हुन्छ। एक वर्ष त उसले जीवन कुनै तरिकाले धान्छ, एक वर्षपछि उसले एउटा अवसर पाउँछ। लोकतन्त्र भनेको त्यो हो। लोकतन्त्र भनेको दल खोल्न पाउने स्वतन्त्रता मात्रै होइन, लोकतन्त्र भनेको जीवन प्रणाली हो। जीवनमा बदलाव ल्याउने माध्यम चाहिँ लोकतन्त्र हो। तर यहाँ त डकैती हाल्ने लाइसेन्स बन्यो लोकतन्त्र। यो लोकतन्त्र होइन, यो मबोक्रेसी हो भन्ने मेरो तर्क चाहिँ त्यहाँबाट आएको हो। मेरो एउटै भनाइ के छ भने अरूमा भर नगरौँ, आफै नै आफ्नो भाग्यको निर्माता हो। बुहारी भएको आधारमा, छोरी भएको आधारमा, साली भएको आधारमा, स्वास्नी भएको आधारमा यति लोकतन्त्रलाई दुरुपयोग नगरौँ। लोकतन्त्र यो होइन। यहाँ त श्रीमती सांसद छ भने श्रीमान पिए भयो, श्रीमान सांसद भयो भने श्रीमती पिए भयो। यति अनैतिक आचरण हाम्रो देशको नेतृत्वले गर्यो। यहीँ मलाई हान्न मन छ। हामी एउटा प्रणालीमा जाउँ, आदर्शमा जाउँ, जवाबदेहितामा जाउँ, योग्यता क्रममा जाउँ न। त्यसो भने त मैले यत्रो पढेँ लेखेँ के अर्थ भयो? कम्युनिजममा मैले यत्रो लेखेँ यत्रो पढेँ, प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ हुनु पऱ्यो भने सबभन्दा गनाएको दरबारीलाई यिनीहरू छनौट गर्छन् भने मेरो बाटो भोलि कसैले हिँड्ला त? त्यत्रो माओवादीका लडाकाहरूले देश र दुनियाँको बदलावको लागि भनेर जीवन न्यौछावर गरे, तर उनीहरू अहिले मलेसियामा चाहिँ गिटी कुटेर बसिराखेका छन्। भोलि कसैले माओवादी जनसेनामा आफूलाई भर्ना गर्ने भयो त? यो बेइमानी हामीबाट भएको छ। अब यो बेइमानी हामीबाट भयो भन्नुको विकल्प छैन। जबरजस्ती गर्ने हो भने मान्छे सामाजिक अपराधतिर लाग्छ। राजनीति भनेको अपराध गर्ने मञ्च होइन। तर अहिले नेपालमा राजनीतिको अपराध र अपराधको राजनीतिकरण भएको छ। ठुल्ठुला डनहरू ल मेकर भइसक्यो अहिले। नातेदारी बिना त त्यहाँ केही हुँदै हुँदैन, डन जस्तै छ यो कुरा।
यो विकृतिलाई रोक्न सकौँ भन्ने मात्रै मेरो मूलभूत मेरो फोकस त्यहाँ हो। अब व्यक्तिगत कुरा गर्दा गर्दा पनि म व्यक्तिगत कुरा गर्न सक्दिनँ, किनभने व्यक्तिगत कुरा महत्त्वपूर्ण होइन, सामाजिक कुरा नै महत्त्वपूर्ण कुरा हो र समाज बदल्यो भने मात्रै त्यसको प्रतिफल मैले पाउँछु भन्ने मेरो बुझाइ छ। अहिले युनिभर्सिटीभित्र वरीयता हुन्थ्यो भने मै भिसी हुन्थेँ नि त, कुटनीतिक क्षेत्रमा चाहिँ वरीयता हुन्थ्यो भने त मै राजदूत हुन्थेँ, किनभने नेपालमा डिप्लोमेसीको प्रोफेसर म एकजना मात्रै हुँ। अब अहिले मेन पावर व्यवसायी त राजदूत हुन्थेन होला, नेता मन्त्री भइसकेको व्यक्ति राजदूत भएर जान्छ, त्यो त सहसचिवको पद हो। मुख्य सचिव भइसकेको व्यक्ति राजदूत भएर जान्छ मात्रै होइन, प्रधानमन्त्री भएको व्यक्ति पनि राजदूत भयो। प्रधानमन्त्री सहसचिवमा ओर्लिनु भनेको त लज्जास्पद होइन। कुनै भ्यालु स्वार्थ भए पुग्यो क्या हामीलाई हाम्रो देशमा। यसलाई हान्न खोजेको क्या मैले। अब म केही पाऊँ केही नपाऊँ त्यसले मलाई केही फरक पर्दैन। सन्तहरू के भन्छन् भने मान्छेको इच्छाको तृप्ति कहिले पनि हुँदैन, त्यसकारण तृप्त नहुने यो अभ्यासमा तिमी किन लाग्छौ भन्छ। जस्तो सेक्स भन्नुहोस् न, कतिजनासँग सेक्स गऱ्यो भने सेक्सुअल सन्तुष्टि हुन्छ त मान्छेलाई? कति श्वास निभाइ पुग्छ त? पुग्छ त 1000, 2000, 1500, जङ्गबहादुरकै 42 वटी थिए भन्ने छ। कतिवटा श्रीमतीले पुग्छ त मान्छेलाई? अहिले पनि मलाई सेक्सको चाह हुन्छ, अहिले पनि सेक्सुअली म क्यापेबल छुइनँ, तर मलाई चाह हुन्छ। मान्छेको त कहिले पनि सीमा त अन्त्य हुँदो रहेछ नि त। त्यसकारण जीवनलाई बुझ्ने हो, यसको अन्त्य पनि छैन, यसको आदि पनि छैन, यसको सीमालाई हृदयङ्गम गर्ने हो। त्यही हो विवेक भनेको।
बडो गम्भीर कुरा उठाउनु भयो तपाईँले,
त्यो विवेक भनेको ज्ञान र विवेकमा फरकै त्यही हो। मसँग कति ज्ञान होला, मैले 25वटा त किताब लेखेको छु, 1000 त मैले आर्टिकल लेखेको छु, 1800 त मैले अन्तर्वार्ता दिइसकेँ, 100वटा त मैले पेपर प्रेजेन्टेसन गरेँ भने कति पढेको होला, कति प्रकाशन होलान्, कति के होला, यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के भने यहाँबाट पाएको ज्ञानलाई मैले समाजको लागि प्रयोग गर्न सक्छु कि छैन। यत्रा नेता हाम्रो खड्ग ओली 14 वर्ष जेल बसे होइन त, नेपाली समाजले के पायो त केपी ओलीबाट?
त्यो महत्त्वपूर्ण कुरा हो।
त्यो महत्त्वपूर्ण कुरा हुन्छ। प्रचण्डले यत्रो जनयुद्ध गरे होइन, बाबुरामले त्यत्रो डिग्री हासिल गरेका थिए। आज बाबुराम नै के भन्छन्, कम्युनिस्ट आन्दोलनको औचित्य छैन। हेर त, विवेकहीनताले मान्छेलाई त्यहाँ पुर्याउँछ। त्यो कम्युनिस्ट आन्दोलनको औचित्य छैन भने 17,000को ज्यानको जिम्मेवारी कसले लिन्छ त्यसो भने? तिमी त यहीँ छौ, तिम्रो श्रीमती पनि यहीँ छन्, तिमी प्रधानमन्त्री भयो, श्रीमतीलाई पनि बनायो, छोरीलाई जिएनयुमा राखेर पिएचडी गरायो, तर रोल्पाको मगरको छोरो त्यो त बिचरा जीवनबाट पनि वञ्चित भयो। ज्ञान त छ नि, कसले बाबुराम जति पढाएको छ त नेपालमा, तर विवेक त देखिएन त। त्यस कारणले ज्ञान महत्त्वपूर्ण कुरा होइन, विवेक महत्त्वपूर्ण कुरा हो। विवेकले मान्छेलाई सामाजिकीकृत हुन सिकाउँछ र समाजप्रति दायित्व वहन गर्न सिकाउँछ। मैले जे कुरा भने यो सही अर्थमा यो कुरा सुन्यो भने त समाजलाई हेर्ने दृष्टिकोण नै बदलिन्छ। यहाँ मलाई जहाँसम्म मलाई लाग्छ कति कुराहरू मैले बोलिरहेको छु त्योबाट कैयौँ जनमतहरू बनिरहेछन् यहाँ। त्यही कारण हो उनीहरू अहिले मलाई गाली गर्नबाट पर छन्, गर्दैनन् नि गाली मलाई अहिले, किनभने म उनीहरूलाई पनि गाली, मेरो गाली गर्ने ध्येय नै होइन। मलाई कोही कोही बिचरा बोल्न जान्दैनन्, पत्रकारहरू पनि बोल्न जान्दैनन्, टर्मिनोलोजी प्रयोग गर्न जान्दैनन्, तपाईँ जसलाई त्यसलाई गाली गरेर हिँड्नुहुन्छ भन्छन्। बिचरा पढेका छन् पत्रकारितामा, एमए गरेका पत्रकारहरू पनि छन् नेपालमा, छैनन्? पढ्दै नपढेका पनि अभ्यासबाट ऋषि धमला जस्ता त्यहाँ पुगेका छन्। हरिहर बिरै हराए, किशोर नेपाल हराए, ऋषि धमला जिउँदैछन्। कति पढाएको छ ऋषि धमलाले, तर उनले आफूमा भएको कुरालाई प्रयोग गर्ने उनले स्किल छ उनीसँग। ऋषि धमला भएका छन्, रिस गरेर त केही पनि कुरा हुँदैन। तर महत्त्वपूर्ण प्रश्न चाहिँ के भने प्रेस काउन्सिलको चेयरम्यान कस्तो पत्रकार छ, त्यो चाहिँ महत्त्वपूर्ण हो। मलाई प्रेस काउन्सिलको चेयरम्यान भएका मेरा मित्र पूर्ण कार्कीले भनेका थिए, मेरो जीवनको सबभन्दा वर्स्ट समय भनेको चाहिँ प्रेस काउन्सिलको अध्यक्षको रूपमा गुज्रियो भने घाटे। किनभने त्यहाँ बसेर पत्रकारले राम्रो काम गर्न प्रेरितै गर्दैन। मेरो यो छ, त्यो छ, यस्तो छ, त्यस्तो छ, त्यसलाई ढाकछोप गरिदियो, मलाई रिवार्ड दियो, यो मात्रै भन्छ। सुन्दा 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 पूर्णबहादुर कुन कन्क्लुजनमा आयो भने म त्यहाँ जानु नै गल्ती थियो, अब म त्यहाँ पुगेकै छुइनँ, मैले रिग्रेस गर्ने कुरा केही भयो त। मेरो गएको साथी त्यसो भन्छ भने त्योभन्दा राम्रो त मलाई रहेछ नि त, त्योभन्दा राम्रो त नजानु चाहिँ रहेछ नि त। हो, यो कोणबाट म जीवनलाई हेर्छु। तर जीवन भनेको सिकाइ हो, भोगाइ हो, सिक्ने कला हो। यसलाई चाहिँ how artfully you live, it is not that how long life you got, how high post you got, it's not that. Sher Bahadur चारचोटि प्रधानमन्त्री भए, हारेर पार्टीलाई रसातलमा पुर्याइदिए, अहिले पनि प्रधानमन्त्रीकै रेसमा छन्।
प्रचण्डलाई फेरि प्रधानमन्त्री हुनुपर्नेछ। प्रचण्ड प्रधानमन्त्री भए यो देशले के पायो मलाई भनिदिनु त? एउटा मात्रै कुरा, एउटा उद्योग पायो, एकजनाले एउटा रोजगारी पायो, एकजना बहिनीको रेस्क्यु भयो, के पायो त त्यहाँबाट? यस्तो प्रधानमन्त्री पनि प्रधानमन्त्री हुने घाटे, अनि त्यो पदमा म जाने? यो होइन बाटो। जाने हो भने पूर्ण हैसियतका जाने हो र समाजका लागि जाने हो। जस्तो बिहारमा नीतिश कुमार चिफ मिनिस्टर भए, सबभन्दा लामो अवधि लालु यादव भए, तर अहिले एसियामै डबल डिजिटलको ग्रोथ रेट बिहारमा छ। हाम्रै यही कुलमानले एकजना व्यक्तिले नेपाललाई लोड सेडिङ मुक्त बनाइदियो नि त। एउटा व्यक्तिले के पनि गर्न सक्छ भन्ने कुराको दृष्टान्त होइन त्यो। तर यी जम्मै लागेर कुलमानलाई त्यहाँबाट हटाउने खेल गर्दैछन्। कतिचोटि त कुटेर निकाल्न खोजे उनलाई त्यहाँबाट। मलाई विद्यार्थीले कति ठाउँमा कुटेका छन् राम्रो पढायो भनेर।
ए, राम्रो पढायो भनेर उल्टै कुट्या छन्।
किन नराम्रो पढायो भने त, नराम्रो गतिविधिले त्यहाँ प्रवर्धन पाउने भयो। मैले भने हडताल बन्द यस्तोबाट पठन पाठन रोक्न पाइँदैन। मेरो भनाइ चाहिँ त्यो थियो। उनीहरूको भनाइ के भने हाम्रा कुराहरू पहिला हुनुपर्छ अनि मात्रै समय रह्यो भने तिमीले पढाउनुपर्छ। यो कुरा त म मान्न सक्दिनँ थिएँ नि, मलाई कुट्न आइपुगे थिएँ।